रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
बैतडीको दशरथ चन्दमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 4 जना घाइते। बलात्कारपछि बालिकाको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै महोत्तरीको बर्दिवासमा प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीद्वारा गोली प्रहार, 1 जना घाइते। कोरोना संक्रमणका कारण लामो समय रोकिएको कक्षा 12 को परीक्षा सुरु, 4,15,200 बढी विद्यार्थी सहभागी। चन्द्रमाको सतहबाट ढुङ्गाको नमुना ल्याउने प्रयास स्वरूप चीनद्वारा अन्तरिक्षयान प्रक्षेपण र बन्द प्रशिक्षण सुरु हुनुअघि 16 क्रिकेटर सहित 35 जनाको PCR परीक्षण, क्लोज क्याम्प भने पर्सिबाट मात्र सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
बैतडीको दशरथ चन्द नगरपालिका 10 बुड्डामा ना 1 ज 2196 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। दुर्घटनामा बैतडीको दशरथ चन्द नगरपालिका 5 बसकोटकी पार्वती चन्द, सोही ठाउँकी पार्वती चन्द, दशरथ चन्द नगरपालिका 4 जज गाउँका भगीरथ पाण्ड्य, दशरथ चन्द नगरपालिका 2 देही माण्डौका कृष्ण लावड र सुनरिया गाउँपालिका 4 की कलावती चन्दको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले बताउनुभयो। मृतक कृष्ण लावड 58 वर्षका छन् भने अन्य सबै 70 वर्ष माथिका रहेको उहाँले बताउनुभयो। भारतीय बजार झोलाघाटबाट पेन्सन बुझेर घर फर्कन लागेका उनीहरू सवार जीप आज दिउँसो 1:30 बजे दुर्घटनामा परेको हो। घाइतेहरूको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको डीएसपी अधिकारीले बताउनुभयो। जीपमा 11 जना सवार थिए, अन्य 2 जना यात्रु भने सकुशल छन्। जीप चालक गोपाल कार्की फरार छन्, उनको खोजी भइरहेको प्रहरीले जनाएको छ।
बलात्कारपछि बालिकाको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै महोत्तरीको बर्दिवासमा प्रदर्शनमा उत्रिएका स्थानीयमाथि प्रहरीले गोली चलाएको छ। हत्यारालाई कारबाहीको माग गर्दै मृतक बालिकाका आफन्त र स्थानीयले आज शव सडकमा राखेर प्रदर्शन गरेका थिए। प्रदर्शनकारीलाई तितरबितर बनाउन प्रहरीले चलाएको गोली लागि स्थानीय 45 वर्षीय सञ्जय नेउपाने घाइते भएका छन्। उनलाई 2 गोली लागेको छ। प्रदर्शन नियन्त्रणमा लिन गोली चलाएको प्रहरीले 22 सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। स्थानीयको प्रदर्शनका कारण केही बेर पूर्व पश्चिम र बीपी राजमार्गको बर्दिवास खण्ड अवरुद्ध भएको थियो। प्रहरीले बल प्रयोग गरी राजमार्गको अवरोध भने हटाएको छ। बर्दिवास 14 का शहीद अन्सारीकी 6 वर्षीय छोरी गुलबसा खातुनको शव गैराती बोरामा भेटिएको थियो। उनी अस्ति साँझदेखि बेपत्ता थिइन्। उनको बलात्कारपछि हत्या भएको आफन्तले बताएका छन्। बालिकाको हत्या गरेको आरोपमा प्रहरीले गौशाला नगरपालिका 5 का 26 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरेको छ। शाहले बालिकाको हत्या गरेको स्वीकारेको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी राजन चापागाईले बताउनुभयो। टायर बालेर नाराबाजी गरिरहेका स्थानीयले पक्राउ परेका शाहको घरमा आगजनी समेत गरेका छन्। घाइते सञ्जयलाई थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको छ।
कोरोना महामारीका बीच कक्षा 12 को परीक्षा आजबाट सञ्चालन भएको छ। गत वैशाख 8 गते तय भएको परीक्षा कोरोना भाइरस संक्रमण जोखिमका कारण स्थगित गरिएको थियो। परीक्षामा 4,15,000 बढी विद्यार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 4,105वटा परीक्षा केन्द्र तोकिएका छन्। संक्रमण जोखिम कायमै रहेका कारण परीक्षा सञ्चालनमा विशेष सावधानी अपनाइएको छ। परीक्षा हलमा 2 मिटरको दूरी कायम गरिनुका साथै एउटा कोठामा बढीमा 20 जना परीक्षार्थी राख्न पाइने व्यवस्था गरिएको छ। इन्टरनेटको पहुँच भएका विद्यालयमा परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अघि इमेल मार्फत प्रश्नपत्र पठाइएको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताउनु भएको छ। दुर्गम तथा इन्टरनेटको पहुँच नभएको केही विद्यालयमा यसअघि नै प्रश्नपत्र पठाइएको बोर्डले जनाएको छ। परीक्षाको समय बिहान 8 देखि 9:30 बजेसम्म तोकिएको छ। विद्यार्थीले आफूले अध्ययन गरेकै विद्यालयमा परीक्षा दिएका छन्। करिब 12,000 विद्यार्थीले आफूलाई पाएक पर्ने विद्यालयमा परीक्षा दिएका छन्। सैद्धान्तिकतर्फ प्रत्येक विषयको कुल पूर्णाङ्कको 40% मात्रै लिखित परीक्षा लिन लागि हो। बाँकी 40% कक्षा 11मा प्राप्त गरेको अङ्क र 20% आन्तरिक मूल्याङ्कनको आधारमा दिइने परीक्षा सम्बन्धी कार्यविधिमा जनाइएको छ। परीक्षा मंगलबार सकिनेछ।
कोरोना संक्रमणका कारण बन्द रहेका सीमानाका तत्काल खोल्न जनता समाजवादी पार्टी जसपाका अध्यक्षद्वयले अपील गरेका छन्। जसपाका अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले आज संयुक्त विज्ञप्ति जारी गरी भारतसँगका सीमानाका तत्काल खुला गरेर व्यवस्थित र सहज बनाउन आग्रह गर्नुभएको हो। विज्ञप्तिमा लामो समयदेखि सीमानाका बन्द हुँदा तराई मधेसका जनताको जीवन कष्टकर बनेको उल्लेख छ। सीमा बन्दले तराई मधेसका जनताको कृषि, शिक्षा, स्वास्थ्य, उपचार, रोजगार, आर्थिक, सामाजिक क्षेत्रमा गम्भीर समस्या देखिएको विज्ञप्तिमा उल्लेख छ। कोरोना भाइरस संक्रमण रोक्न सरकारको पूर्व तयारी निकै कमजोर रहेको आरोप समेत अध्यक्षद्वयको छ। उनीहरूले कोरोना संक्रमणलाई अझ फैलन नदिन योजनाबद्ध रूपमा प्रभावकारी ढंगले चिकित्सक र स्वास्थ्यकर्मीको जोखिम भत्ताको उपलब्धता, अस्पताल, स्वास्थ्य उपकरण, जनशक्ति र औषधिको उचित र आवश्यक व्यवस्थापन मिलाउन पनि सरकारसँग माग गरेको छ।
वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाह नाकाबाट 4 महिनामै 2 अर्ब रुपैयाँ बढीको चिनी आयात भएको छ। सरकारले चिनी आयातमा लगाएको परिमाणात्मक बन्देज फुकुवा गरे लगत्तै यो नाकाबाट धमाधम चिनी भित्रिन थालेको हो। सुखा बन्दरगाह नाका चिनी आयात हुने मुलुककै मुख्य नाका हो। चालु आर्थिक वर्षको साउन 1 देखि कार्तिक मसान्तसम्मको अवधिमा यो नाका हुँदै विभिन्न आयातकर्ताले 2 अर्ब 9 करोड 59 लाख 81 हजार 990 रुपैयाँ बराबरको 4 करोड 33 लाख 31 हजार 800 किलो चिनी आयात गरेका छन्, जसबाट 54 करोड 29 लाख रुपैयाँ राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको यस अवधिमा यो नाका हुँदै चिनी आयात भएको थिएन।
रूपन्देही र कास्कीका सर्वसाधारणको लगानीमा 25 मेगावाट विद्युत उत्पादन थालिएको छ। बुटवालमा रहेको भिजन लुम्बिनी कम्पनी लिमिटेडले सेती नदी जलविद्युत आयोजना निर्माण थालेको हो। सहकारी मोडलमा जनस्तरबाट रकम संकलन गरी 1 अर्ब 50 करोड सेयर पुँजीबाट विद्युत उत्पादन थालिएको हो। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा उत्पादित विद्युत अबको 19 महिनाभित्र राष्ट्रिय प्रसारण लाइनमा जोड्ने योजना रहेको भिजन लुम्बिनीका अध्यक्ष जगत बहादुर पोखरेलले बताउनुभयो। विद्युत गृह निर्माणको काम करिब 15% सकिएको छ। 5 अर्ब लागत अनुमान गरिएको विद्युत गृह निर्माणमा सर्वसाधारणको 1.5 अर्ब लगानी हुनेछ, जसमा रूपन्देहीका करिब 500 र कास्कीका 600 सर्वसाधारणको लगानी छ। अन्य रकम ब्याङ्क तथा वित्तीय संस्थाले ऋण लगानी गर्नेछन्। आयोजनाको लागत 5 अर्ब अनुमान गरिए पनि 4.25 अर्बमै सक्ने योजना रहेको कम्पनीका सञ्चालक ज्ञानेन्द्र कसोजुले बताउनुभयो। प्रति सेकेन्ड 18 घनमिटर पानी बहने सेती नदीबाट बाह्रै महिना विद्युत उत्पादन हुने उहाँको भनाइ छ।
भोजपुर प्रहरीले भोजपुर नगरपालिका 8 स्थित पोखरे लाइनबाट प्रतिबन्धित नेता विक्रम चन्द समूहका दुईजना कार्यकर्तालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पौवा दुम्मा गाउँपालिका 3 च्याङ्रे घर भएका 21 वर्षीय विकास राई किराँती र 19 वर्षीय सुरभ जङ छेत्री भनिने योगराज कार्की छन्। उनीहरूको साथबाट एसएलआर राइफलको 2 राउन्ड गोली, 303 राइफलको 1 राउन्ड गोली, 1.6 फिट डेटोनेटर कड बरामद भएको भोजपुर प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। चन्द्रमाको सतहबाट ढुङ्गाको नमुना ल्याउने भन्दै चीनले अन्तरिक्ष यान प्रक्षेपण गरेको छ। चीनले रोबोटिक च्याङ E5 नामक अन्तरिक्ष यान चन्द्रमामा पठाएको हो। स्थानीय समयअनुसार आज बिहान वेनच्याङ अन्तरिक्ष केन्द्रबाट सो अन्तरिक्ष यान पठाइएको हो। अमेरिका र तत्कालीन सोभियत युनियनले अध्ययनका लागि चन्द्रमाको ढुङ्गा र माटोको नमुना ल्याएको 40 वर्षभन्दा बढी भएको छ। चीनको यो प्रयास सफल भए चन्द्रमाको सतहबाट ढुङ्गाको नमुना ल्याउन सफल चीन तेस्रो राष्ट्र बन्नेछ।
कोरोना संक्रमण विरुद्धको खोपका लागि भइरहेको भागदौडमा विश्वका गरिब र संवेदनशील देश मिचिन नहुने विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। WHOका प्रमुख डाक्टर टेड्रोस अधानोम गेब्रेयससले खोपको समान वितरण हुनुपर्ने भन्दै सहयोग कोष साझेदार योजनामा थप 43 अर्ब डलर आवश्यक रहेको बताउनुभयो। हाल चारवटा खोप अन्तिम परीक्षणको पर्खाइमा छन्। खोप परीक्षणको सकारात्मक नतिजाले लामो अँध्यारो सुरुङमा आशाको किरण देखिएको टेड्रोसको भनाइ छ। यद्यपि धनी मुलुकले सहजै खोप खरिद गर्न सक्ने र गरिब मुलुक खाली हात रहनुपर्ने खतरा रहेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। त्यो खतरा टार्न साझेदारी योजना कोभ्याक्समा थप मुलुक संलग्न हुनुपर्ने उहाँले बताउनुभयो। यो योजना अन्तर्गत WHOले सन् 2021 को अन्त्यसम्ममा 2 अर्ब खोप विश्वभर पुर्याउने लक्ष्य लिएको छ। न्यून आय भएका 90 मुलुकमा खोप पुर्याउन थप सहयोग जम्मा गर्ने WHOको संघर्ष जारी छ।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले बन्द प्रशिक्षणमा बोलाएका खेलाडीको आज PCR परीक्षण गरेको छ। बन्द प्रशिक्षण अघि खेलाडी, ग्राउन्ड स्टाफ र अफिसियल गरी 35 जनाको परीक्षण गरिएको क्यानले जनाएको छ। क्यानले प्रशिक्षण स्थल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमै 16 खेलाडी, 16 ग्राउन्ड स्टाफ र 3 अफिसियलको गरी 35 जनाको स्वाब संकलन गरी ल्याब पठाएको हो। 22 खेलाडीलाई प्रशिक्षणमा बोलाए पनि कक्षा 12 को परीक्षा र अन्य व्यक्तिगत कारणले 6 खेलाडीको परीक्षण भने बाँकी छ। क्यानका अनुसार आज राति वा भोलि बिहानसम्ममा सबै खेलाडीको रिपोर्ट प्राप्त हुने र नेगेटिभ रिपोर्ट आउनेहरू प्रशिक्षणमा बस्नेछन्। भोलिबाटै प्रशिक्षण सुरु गर्ने भनिए पनि रिपोर्ट आउन समय लाग्ने भएकाले औपचारिक प्रशिक्षण भने पर्सिबाट मात्र सुरु हुने भएको छ। आसन्न लिग 2 का खेलको तयारीमा रहेको नेपाली क्रिकेट 9 महिनापछि मैदान फर्कने तयारीमा छ। मुख्य प्रशिक्षक नियुक्तिको चरणमा रहेकाले नेपाली टोलीलाई प्रशिक्षक जगत टमाटाले प्रशिक्षण प्रदान गर्नेछन्। बन्द प्रशिक्षणपछि खेलाडीलाई राख्ने होटल पूर्ण रूपमा आइसोलेट गरिएको छ भने त्यहाँ अन्य व्यक्तिको प्रवेशमा रोक लगाइएको छ। उनीहरूको आवत जावतका लागि क्यानले आफ्नै बस प्रयोग गर्ने जनाएको छ। यसैबीच राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने बन्द प्रशिक्षणमा सहभागी हुने भएका छन्। अस्ट्रेलियाको बिग बास क्रिकेट लिगका लागि होबर्ट हुरिकेन्समा आबद्ध लामिछाने त्यहाँ जानु अघिसम्म टोलीको प्रशिक्षणमा बस्न लागेका हुन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासुर र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।